थाहा छ त वडा अध्यक्षको नाम?
मलाई थाहा छैन, थाहा छैन,
वडा अध्यक्षको नाम पनि थाहा छैन। वडा सदस्यहरू हुन्छन् तिनीहरू थाहा छैन।
थाहा छैन।
भनेपछि हामी चाहिँ आज यस्तै गाउँघरको विकासकै कार्यहरूको कुराकानी गर्दै यसरी घुमघाम र गर्दै गर्दा रैथाने कुराकानी गर्दै गर्दा हाम्रो यहाँ बाजे अनि मामासँग अघि पनि कुराकानी गरियो। यसरी टक्क लाएर गाउँमा चाहिँ टक्क यसरी बस्ने पनि छ होइन। यसरी हाम्रो गाउँलाई यहाँबाट अवलोकन गर्न सकिन्छ होइन। यसरी बसेर यहाँ हामी एउटा गाउँकै विकासको कार्यमा केन्द्रित भएर चाहिँ एउटा रैथाने कुराकानी गर्न गइरहेछौँ। ल बाजेलाई मेरो युट्युब च्यानलमा स्वागत छ, नमस्ते।
ल नमस्ते।
तपाईँको घर चाहिँ यता कहाँ थुलुङ दुधकोसीको वडा नम्बर 8 बुर्को मुल्टा, र उहाँको पनि यहीँ मासतिर हो है।
मुल्टा मुल्टा।
उहाँ मामालाई पनि ल पुनः फेरि मेरो च्यानलमा चाहिँ स्वागत छ है।
धन्यवाद।
अनि बाजे सन्चै हुनुहुन्छ?
म एकदम सन्चै।
सन्चै आरामै हुनुहुन्छ। अनि अहिले कहाँसम्म लाग्नुभयो?
अहिले म हिन्डुल त्यही यस्तै हो।
घुमघाम।
घुमघाममा यो टक्कै लौल्याएको
अनि के भन्छ, अनि घरमा को को हुनुहुन्छ त तपाईँहरू?
घरमा ए त्यही बेहुली र बेहुला मात्रै।
बेहुली बेहुला मात्रै हुनुहुन्छ। अनि छोराहरू होला नि?
छोरा छ।
सुन्तलाको तपाईँको घरमा चाहिँ सुन्तलाको एकदमै धेरै फल्या होला होइन। अनि सुन्तला कहाँ कहाँ बेच्न लानुहुन्छ?
अहिले त टन्न छ। अहिले ओखलढुङ्गा।
ओखलढुङ्गा सल्लेरी भयो होला। अनि सुन्तलाको केजीले बेच्नुहुन्छ कि कसरी, के छ केजी कति पाउनुहुन्छ?
केजी 130, 40, 50 त्यस्तै हो।
सुन्तला व्यवसायप्रति तपाईँ पनि एकदम खुसी हुनुहुन्छ।
एकदम।
र विशेष गरी म चाहिँ स्थानीय सरकार थाहा छ तपाईँलाई? स्थानीय सरकार भनेको वडा भयो, वडा र पालिका होइन।
थाहा छ।
हाम्रो थुलुङ दुधकोसी गाउँपालिका छ होइन। र वडाले चाहिँ आफ्नो गाउँमा वडाबाट चाहिँ कतिको विकास भइरहेछ नि त? विकास कार्य भन्दा अब वडाले के के गरिरहेछन् त?
अहिले राम्रै छ, राम्रै छ। अहिले सुन्तला नै लिएर आएको छ, बेचिरहेकै छ।
त्यो सुन्तलाको कुरा भन्दा सुन्तला त आफैले घरमा उत्पादन गरेर आफैले बेचे हो नि त, कि वडाबाट नि अध्यक्षले कि सपोर्टबाट हुन्छ नि, अध्यक्षबाट आएर चाहिँ सुन्तला यसरी बेच्नुपर्छ, केजीको यसरी दिनुपर्छ, यसरी दियो भने चाहिँ हामीलाई नाफा हुन्छ भनेर केही वडाबाट केही आएर चाहिँ तपाईँले सुन्तला बिक्री गर्नुभएको हो कि वडाबाट केही छैन?
बनेको छैन त्यो। केही छैन,
सुन्तला व्यवसायको लागि चाहिँ वडाबाट केही अनुदानहरू प्राप्त भएको चाहिँ छैन, त्यो पनि छैन।
छैन, छैन।
अनि सुन्तलाको बिउ बिजन कसरी उत्पादन गर्ने, त्यसलाई चाहिँ कसरी अब छाँटकाट गर्ने, त्यो केही वडाबाट तपाईँलाई के अब यसरी गर्नुपर्छ भनेर एउटा तालिममूलक चाहिँ तपाईँहरूलाई केही भनेको छैन।
आफूले मात्रै बनेको छैन, आफूले मात्रै।
अनि वडाले चाहिँ के गर्दैछ त अहिले? 8 नम्बर वडाकै कुरा गरौँ, हामी 8 नम्बर वडामै छौँ। 8 नम्बर वडाले चाहिँ के गर्दैछ र के के गरिरहेछन्? तपाईँ वडाप्रति, वडाको जुन अब वडाप्रति चाहिँ तपाईँले खुसी व्यक्त गर्नुहुन्छ कि दुःख व्यक्त गर्नुहुन्छ?
अरूले चाहिँ अब अरूसँग चाहिँ गरेको होला, मसँग चाहिँ छैन, आफूले मात्रै गरिरहेको छ।
आफैले मात्रै गरिरहनु भएको छ र विकासको कार्यहरू पनि अब वडाले खासै गरेको छैन जस्तो लाग्यो।
गरेको छैन।
वडाले कामै गरेको छैन,
यतिसम्म चाहिँ मलाई थाहा छैन।
थाहा छैन
अब गाई गोरु हेर्ने मान्छे, अब गोठ गोठ हिँड्ने मान्छेले के थाहा छ?
के वडाले त्यस्तो केही गरेछ भन्ने तपाईँलाई आजसम्म थाहा भएन। वडा सदस्यहरू हुन्छन्, वडा सदस्यहरू को को हुनुहुन्छ थाहा छ?
वडा अध्यक्षहरू के आज
वडा अध्यक्ष को हो थाहा छ त? वडा अध्यक्षको नाम?
मलाई थाहा छैन, थाहा छैन,
वडा अध्यक्षको नाम पनि थाहा छैन। वडा सदस्यहरू हुन्छन् तिनीहरू थाहा छैन।
थाहा छैन।
भनेपछि वडाले कुन हिसाबमा काम गरिरहेको छ र वडा चाहिँ आफ्नो गाउँप्रति, आफ्नो टोलप्रति कतिको चाहिँ परिचित छन् र वडाप्रति कति काम गरिरहेको रहेछ भन्ने यहाँ हाम्रो बाजेको कुराबाट नि थाहा पाउन सकिन्छ।
मलाई चाहिँ सुनाएको पनि छैन, गरेको पनि छैन।
गरेको नि छैन। ल तपाईँको यो एकदमै तपाईँको पनि एउटा फेरि हामी एउटा गुनासोमूलक नै एउटा कुरा पाएका छौँ र थुलुङ दुधकोसीको गाउँपालिकाले पनि र वडाले पनि काम नगरेको र जनताहरू चाहिँ वडाप्रति असन्तुष्टि व्यक्त गर्दै तपाईँहरू। ल तपाईँको यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
हो नि।
तपाईँको नाम चाहिँ डिकमान राई, र तपाईँलाई धन्यवाद छ है।
डिकमान। आठको डिकमान, दुई जसो डिकमानै डिकमान।
ल मामा यस विषयमा के भन्नुहुन्छ थोरै?
यो विषयमा त म के भन्छु भन्दाखेरि होइन, अब सबै कुरा उहाँ दाइले नै भनिसक्नुभयो होइन। अब त्यही हो, वडा अध्यक्षको नाम चाहिँ अब उहाँ आदरणीय दाइ हुनुहुन्छ है, अग्रज दाइ हुनुहुन्छ, अब राजेश किराँती राई हुनुहुन्छ होइन।
तपाईँलाई चाहिँ थाहा छ अब अलिकति, अब त्यो त थाहा।
हजुर, उहाँ अब म चाहिँ अहिलेको अलिक
वडा सदस्यहरू को को हुनुहुन्छ?
गाई गोरु हेर्ने मान्छेले थाहा पनि
सानै भएर पनि होला होइन, अब अहिलेकै सानै मान्छे अहिले भर्खरकै यही समयको भएर पनि होला होइन, उहाँहरूको चाहिँ नाम थाहा छ।
हजुर, वडा सदस्यहरू
सदस्य भनेको तिलक राई हुनुहुन्छ कि क्या हो है।
अरू
अरू अन्य त थुप्रै हुनु त पर्ने हो, त्यति मलाई थाहा छैन मैले।
त्यो एक हिसाबले वडा सदस्यहरू अब त्यो चाहिँ वडा के भन्छ निर्वाचन हुँदाखेरि भोट मात्रै माग्ने हो कि वडा सदस्यहरू के काम छ कि काम गर्दैछन् कि त्यो वडा अध्यक्षले मात्रै काम गर्ने हो भनेदेखि वडा सदस्यहरू चाहिँ अब के का लागि त्यहाँनिर राखियो त होइन?
हजुर हजुर,
त्यो विषयमा तपाईँको के भन्नु छ?
त्यो विषयमा खै के को लागि लाग्यो खै उहाँलाई।
त्यो वडा सदस्यहरू खासमा के काम गर्ने त
अनि हजुर, उहाँले गर्नुपर्ने यही अब मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन, त्यही सानो कुराहरूमा चाहिँ अघि नै भने यो गाउँघरको चाहिँ होइन धुलोले चाहिँ होइन त्यतिकै असर छ, घाँस काट्यो घाँसतिर धुलो होइन, अनि त्यही पानीको सुविधा छैन, विवाद छ, त्यस्तो कुरामा मिलाएको छैन होइन। त्यो संस्थातिर चाहिँ अनि पहिरो गएर चाहिँ जाली लाउने कुरो चाहिँ अस्ति हामीले भनी पनि रहेको थियौँ, त्यस्तो कुराहरूमा ध्यान केन्द्रित छैन होइन। त्यो सानो सानो कुराले ध्यान हुनु पर्यो।
भने
त्यही हो गुनासो भन्ने कुरो होइन। अब त्यहाँ अगाडिको भिडियोमा पनि भनेको थिएँ, त्यहाँ चाहिँ एक ठाउँमा चाहिँ पहिरो चाहिँ गएर चाहिँ केही समय अगाडि 2-3 महिना चाहिँ बाटो ब्लक भएको थियो है। तलको गाउँमा चाहिँ अब व्यापार होइन, अब माथि सल्लेरी बजार नेले बजार लानको लागि चाहिँ त्यहाँ गाडीहरू चाहिँ टर्निङले पुगिरहेको थिएन होइन। त्यहाँ हामी घाँस दाउरामा जाँदाखेरि चाहिँ पहिरोको डर थियो, जोखिम थियो होइन। त्यस्तो सानो सानो कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ केही त्यो
गर्न सक्
ध्यान नै नदिएर कामै गरिरहेको छैन।
ध्यान नै, हजुर ध्यान नै छैन होइन। त्यस्तो कुराहरूमा ध्यान केन्द्रित हुनु पर्यो होला।
ज्ञान छैन।
उहाँले राम्रो काम गर्नुभएको होला, ठुलो के अरे केही ठुलो कामहरू गर्नुभयो होला होइन, त्यही भएर उहाँ त्यो हिसाबमा पुग्नुभयो होला, तर मलाई त थाहा छैन होइन, तैपनि मलाई थाहा भएन, अरूलाई थाहा होला होइन। तर पनि त्यो सानो कुराहरूमा चाहिँ उहाँहरूको ध्यान केन्द्रित हुनु पर्यो। ठुलो कुराहरू पुग्नु भयो त होला, तर अब ठुलो कामहरू गर्नुभयो त होला, तर मलाई त थाहा छैन होइन। गर्नुभएको भए पक्कै थाहा त हुनुपर्ने होइन।
ल
त्यति भन्न चाहन्छु।
ल, तपाईँहरूलाई यो रैथाने गफ र अर्ग्यानिक कुराकानीमा तपाईँहरूलाई धन्यवाद, तपाईँहरूको समयलाई पनि म धन्यवाद है।
तपाईँलाई काम पनि हो।
ल, आज म यस्तै गाउँठाउँको विषयवस्तु भिडियोहरूलाई निरन्तरता दिँदै जाने क्रममा यस हाम्रै गाउँबाट एकदमै सुन्तला व्यवसायलाई चाहिँ आफ्नो एउटा राम्रो व्यवसायको रूपमा लिएर यहाँ व्यवसाय सञ्चालन अब बिस्तारै गर्दै गर्नुहुने दाइसँग म चाहिँ आज भेट्न आइपुगेको छु। ल, उहाँलाई तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
ल नमस्कार नमस्कार सबैजनालाई।
यो के को लागि यसरी यहाँनिर चाहिँ खाडल बनाउँदै हुनुहुन्छ त अहिले?
यो चाहिँ कान्छु सर सुन्तला रोप्ने तयारी गर्दैछु।
सुन्तलाको लागि तपाईँले यहाँ खाडल बनाउँदै हुनुहुन्छ।
हजुर
तपाईँहरूले देख्न नि सक्नुहुन्छ यतातिर अब भर्खर भर्खर अब सुन्तलाहरू यसपालि फल दिने जस्तो अब बिरुवाहरू भइसकेका छन् र यहाँ पनि अब सुन्तला रोप्ने क्रम रहेछ उहाँको।
हजुर हो।
अनि अहिले तपाईँ चाहिँ कति वर्ष जति भयो यसरी सुन्तला व्यवसायलाई चाहिँ एउटा राम्रो व्यवसायको रूपमा लिन थाल्नुभएको?
अब ठ्याक्कै व्यवसाय नै त नभनौँ, रोपिया छ।
हजुर,
अब ठ्याक्कै चाहिँ नि अब यही गर्ने भन्नेमा चाहिँ हो।
बिस्तारै व्यवसाय होला।
त्यही भएर यहाँ खन्दैछु खाल्टाहरू होइन। अब बिस्तारै बिस्तारै बगानलाई चाहिँ मल पानी गर्दैछु। पछि हुनसक्छ, फलेको त छैन, केही केही बोटहरू फलिसक्यो।
हजुर,
राम्रै हुन्छ, राम्रै गर्नुपर्छ भनेर चाहिँ गरिरहेको छु।
यतातिर भर्खर भर्खर सानो सानो बिरुवाहरू रोप्नु भएको छ।
हजुर, यो भर्खर सानो सानो बिरुवाहरू छ।
तर अहिले त यो खासै यो बिरुवा सार्ने सिजन त होइन जस्तो लाग्छ फेरि मलाई।
सिजन त होइन, अब यो उता वैशाखदेखि हो, वैशाख जेठदेखि भनौँ न, जेठदेखि हो।
हजुर
यसलाई चाहिँ अहिले मजाले खनिराखेर ठाउँ बनाइराखेर रोप्यो भने पछि अलिक राम्रोसँग बढ्दो रहेछ कि यो तल मजाले खनेर ठाउँ बनाइयो भने।
हजुर।
अब यिनीहरू चाहिँ पछि पहिला मैले त्यत्तिकै अलिअलि खनेर रोपेको, त्यही भएर राम्रो सप्रिरहेको छैन। अब ठाउँ बनाइँदैछ अनि सकेसक्दो राम्रो हुन्छ कि भन्ने आश छ।
यहाँ चाहिँ अहिले तपाईँले कति सयसम्म चाहिँ सुन्तलाको बिरुवाहरू रोपिसक्नु भएको छ?
सुन्तला अहिले ठ्याक्कै भन्नुपर्दा त्यस्तै 200को हाराहारीमा होला ठ्याक्कै।
200 बिरुवा चाहिँ यहाँ पहिलोचोटि लगभग रोप्नु भएको छ।
हजुर, 200 अब कुनै ठुलो कुनै सानो कुनै चाहिँ परतिर फली पनि रहेछ होइन।
हजुर
अब यहाँ चाहिँ 2-3 उसको छ लेभलको भनौँ न। अब कुनै सानोहरू होइन, कुनै सानो छ, कुनै चाहिँ ठुलो फलेको, कुनै परतिर फली पनि सकेको छ, 5-10 वटा राम्रै फल्छ कि भन्ने लागिरहेछ।
हजुर। तपाईँले यसरी यो एउटा अब सानो व्यवसायकै रूपमा हामीले लिन सक्छौँ होइन, यो सुरुवातको चरणमा छौँ।
यो लगभग अब पछि त यही गरेर चाहिँ यसैबाट केही हुन्छ कि यहीँबाट केही गर्ने सोचमा हो।
यो एउटा अब हामीले सानै व्यवसायकै रूपमा लियौँ होइन अहिलेलाई, र यसलाई चाहिँ
व्यवसाय अब लगभग अब यति गरेपछि
बिस्तारै यो नै व्यवसायको रूपमा चाहिँ नै अब माथिसम्म बढाउने अब तपाईँको योजना होला होइन,
अब यो लगभग अब व्यवसाय भनौँ, अब यही भनौँ न लाइफमा अब गरिँदै जाने र गर्ने यहीँबाट हुन्छ कि भन्ने अब यही मुख्य पेसा चाहिँ लिएर हिँडेको हो म, लागेको भनौँ न।
तपाईँको सोच यही छ। यसरी तपाईँले एउटा युवा हुनुहुन्छ होइन, युवाले चाहिँ आफ्नै गाउँमा यसरी सुन्तला रोपेर चाहिँ आफ्नै गाउँमा केही गर्छु भन्दै गर्दा अब एउटा स्थानीय तह भनौँ, अब वडाबाट तपाईँलाई कतिको प्रोत्साहन मिलिरहेको छ?
हजुर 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 हो
के सुन्तला व्यवसायमा तपाईँले काम गर्दा होइन, अब वडाले चाहिँ यसमै काम गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर केही तपाईँले सल्लाह सुझाव दिइरहेको के छ?
हजुर।
वडाप्रति तपाईँको भनाइ चाहिँ के छ?
त्यस्तो स्थानीय सरकारबाट, वडाबाट, वडाको प्रतिनिधिहरूबाट त्यस्तो कुनै सरसल्लाह भएको छैन र त्यस्तो केही पनि प्रोत्साहन दिएको पनि छैन अहिलेसम्म होइन।
हजुर
भन्नुपर्दा अब ठ्याक्कै भन्नुपर्दा अब त्यस्तो खासै यहाँ कृषिमा यस्तो गर्नेहरूलाई अलिकति हौसला के गर्ने कसो गर्ने सरसल्लाह त्यस्तो केही पनि भएको छैन।
हजुर। वडाबाट आफ्नो युवाहरूले एक हिसाबले काम गर्दै गर्दा अब यो त अहिले त के भनौँ भन्दा एउटा कल्चरै भइसकेको छ कि युवाहरू चाहिँ विदेशी नै एउटा कल्चर जस्तै भइसक्यो।
हजुर हो हो, भइसकेको छ, भइसकेको छ।
यो समयमा युवाले यसरी आफ्नै ठाउँमा आफ्नै गाउँमा सुन्तला व्यवसाय गर्छु भन्दा अब वडाबाट कुनै पनि त्यस्तो अब प्रोत्साहन पनि छैन, कुनै खालको अब के भनौँ काम गर्नुपर्छ है भनेर हौसला दिएको पनि छैन।
छैन छैन, त्यस्तो केही पनि छैन। हो, छैन छैन छैन, यो यसमा केही पनि विकास भएको म देख्दिनँ यस्तो कुराहरूमा। अब मैले चाहिँ अब आफ्नै सोच विचारले होइन, आफ्नै चाहिँ नै तरिकाले अनि राम्रो हुन्छ होला, गर्नुपर्छ भनेर चाहिँ लागिरहेको।
आफ्नै तरिकाले अगाडि बढिरहनु भएको छ।
त्यस्तो वडा स्थानीय सरकारहरूबाट केही पनि त्यस्तो प्रोत्साहन दिएको नि छैन, कुनै सरसल्लाह भएको नि छैन। यसमा चाहिने के हो कसो हो कुनै उनै छैन त्यसमा।
वडा तपाईँको विचारमा चाहिँ के लाग्छ, यस्तो गाउँमै आफ्नै ठाउँमा केही गर्छु भन्ने व्यक्तिलाई चाहिँ वडाले प्रोत्साहन दिनुपर्छ जस्तो लाग्दैन?
पर्छ, एकदम पर्छ, त्यो पर्नुपर्ने कुरा हो, तर गर्दैन नि त। अब तपाईँ हामी नै देखिरहेको कुरो हो होइन, के भइरहेछ कसो भइरहेछ भन्ने कुरो हो।
हजुर
अब त्यहाँ वडाले चाहिँ नै त्यहाँ सानोतिनो कामहरूमा त अब सेवक राईहरूले दुःख पाइरहेको देख्छु होइन। अब हामीले यस्तो काम गर्नुपर्छ यताउता भन्ने त कुरै छैन।
हजुर
मैले देखिरहेको थिएँ हिजो अस्ति नै चाहिँ नै वडामा हामी गएको थिएँ, एकजना परतिर काकाको काम भएकोले अब के त्यो मिलाउनु पर्ने रहेछ वडामा होइन।
हजुर हजुर
अब त्यो वडामा चाहिँ सानोतिनो काम के त्यो अब तपाईँको के के मिलाउनु पर्ने काम चाहिँ नि 5 दिन 3 दिन त्यसरी झुलाइरहेको अवस्थामा यतातिर यसरी चाहिँ नि हामीलाई युवालाई यहीँ गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने प्रोत्साहन त मिलिरहेकै छैन नि।
वडाप्रति तपाईँ हामीलाई भनौँ गाउँघरमा सानो सानो कुरामा नि अब वास्ता नगरेको काम पनि।
हो, वास्ता नभएको र गर्नुपर्ने चिज पनि एकदमै ढिला सुस्ती, एकदमै दुःख पाइरहेको देख्छु म चाहिँ।
हजुर, वडाप्रति तपाईँको एकदमै असन्तुष्ट जनाउनुहुन्छ
असुन त त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। अब म मात्र होइन, यहाँ जति पनि जनताहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ सबै म सन्तुष्टि छन् भन्ने चाहिँ लाग्दैन मलाई।
अबको। हजुर,
जहाँसम्म हुन्छ असन्तुष्टि छन् जस्तो लाग्छ स्थानीय सरकारदेखि त्यहाँ।
सबै अब एउटा यो छ नि, सुनिन्छ नि एउटा यो थुलुङ दुधकोसी गाउँपालिका एउटा चाहिँ एउटा नमुना गाउँपालिका बनिएको छ भनेर चाहिँ बाहिरतिर एउटा हल्ला छ नि, त्यो चाहिँ एउटा साँच्चीकै विकास भएर चाहिँ नमुना भएको हो कि त्यो तपाईँको विचारमा के छ?
हजुर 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 हजुर। खै म त देख्दिनँ त्यस्तो नमुना भएको त म खासै देख्दिनँ त्यस्तो।
तपाईँ
अब अवस्था चेन्ज के भयो होला त तपाईँ हामीलाई नै थाहा छ नि होइन।
भनेपछि अब हजुर
तपाईँको चाहिँ दुई चारवटा रोड खन्दैमा, दुई चारवटा चाहिँ नि के जाति गर्दैमा त्यो नमुना भनिँदैन होला जस्तो लाग्छ।
एउटा
अब होला दुई चारवटा राम्रो भवन बन्यो होला होइन, त्यहाँ सेवा सुविधाको पनि हेर्नु पर्यो। अब दुई चारवटा राम्रो भवन बनेर मात्र हुँदैन होला होइन।
हजुर
तपाईँको चाहिँ दुई चारवटा तलतिरको चाहिँ कृषिको रोड खनेर नहुँदो रहेछ, हुँदैन होला होइन।
हो,
अब त्यहाँ पनि राम्रो चिजहरू गर्नु पर्ला होइन।
एउटा यो कृषिको सडक रोड ट्र्याक ओपन गर्दै गर्दा अब एक वर्षमा होइन, मानौँ एउटा कार्यकालमा अब एक टुक्रा खन्ने, अर्को फेरि अर्को सालमा फेरि अर्को टुक्रा खन्ने, अनि फेरि बर्खामा चाहिँ अब त्यो बाढी पहिरो अब जाने होइन, अनि भलबारीको व्यवस्थापन नहुँदाखेरि बारीतिर पस्ने, त्यस्तो पनि एउटा अवस्था देखिरहेको छु जस्तो लाग्यो।
हजुर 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 हो।
यस विषयमा तपाईँ के छ भनाइ?
यस विषयमा त त्यही हो, तपाईँको यहाँ स्थानीय सरकारहरूले विचार गर्नुपर्ने कुरा हो होइन। अब एकचोटि बनाएर मात्र खनेर मात्र भएन होइन, त्यहाँ कसरी सञ्चालन गर्छ, कसरी चाहिँ नि हिँडिरहेछ गाडीहरू, कसरी कुदिरहेछ होइन, अब जनताहरूले कतिको सुविधा पाइरहेछ, कहाँ दुःख पाइरहेछ भन्ने कुरा उहाँहरूले हेर्नुपर्ने कुरा हो होइन। अब त्यही हो, अब खासै राम्रो म देख्दिनँ म जहाँ पनि जेमा पनि म खासै विकास भएको जस्तो चाहिँ लाग्दैन, गर्नुपर्ने कामहरू चाहिँ गरेको जस्तो चाहिँ लाग्दैन होइन।
हजुर,
अब त्यो उहाँहरूले जान्ने कुरा हो होइन, गर्नुपर्ने कुरा हो। अब तपाईँको नमुना गाउँपालिका भन्छन् होइन, अब थुलुङ दुधकोसी नमुना गाउँपालिका हो भन्छन्, कतिपयमा होला राम्रो भएको होला, छ होला होइन। तर यही विषय यतैतिर गाउँठाउँमा चाहिँ म केही पनि देख्दिनँ।
आफ्नै गाउँठाउँको विषयमा चाहिँ
यहाँ चाहिँ म के भन्छु भने यहाँ चाहिँ अब यस्तो भइरहेछ कि अब त्यहाँ पानीहरू, यहाँ पानीको दुःख तपाईँ हामीलाई थाहा छँदैछ होइन, कहिलेकाहीँ पिउने पानी हुँदैन, अब कहिलेकाहीँ चाहिँ एक दिन आएर चाहिँ 20 दिन नआउने खालको छ, 10 दिन नआउने खालको छ होइन।
हजुर हजुर
अब यहाँ चाहिँ के भइरहेछ भने पानीहरूले जनताहरूले खुवायो भन्ने खालको छ होइन, फेसबुकतिर अब होइन, सामाजिक सञ्जालतिर त्यस्तो भइरहेको हुन्छ।
हजुर
अब यो पानी चाहिँ नि ल जनताको घरमा पुग्यो भनेर माथि आधी बाटोमा चाहिँ आएर चाहिँ नि उद्घाटन भइरहेको अवस्था छ होइन।
हजुर
अब जनताको घरमा पानी झर्या हुँदैन होइन। अनि अब त्यही हो, अब बिच बाटोमा चाहिँ नि उद्घाटन गर्छ आधी बाटोमा लिएर होइन, त्यहाँ लिएर चाहिँ नि जनतालाई पानी खुवायो भन्छन्। कतिपय जनताहरूले चाहिँ पानी खानु नपाएर बिजोग भइरहेछ होइन, पिउने पानी नभएर, वस्तुलाई खुवाउने पानी नभएर होइन।
हजुर तपाईँ अब हजुर
यो कृषिमा पानी चाहिन्छ, कृषिमा यसमा चाहिँ नि बोट बिरुवामा हाल्ने पानी प्रशस्तै गरिदिएको भए होइन, एउटा भरपर्दो चाहिँ नि पानी नै ल्याइदिएको भए पनि धेरै राम्रो हुन्थ्यो मलाई चाहिँ लाग्छ।
हजुर तपाईँ वडाले अहिले त लगभग पहिलो कार्यकाल पनि थुलुङ दुधकोसीमा नेकपा माओवादीकै थियो र अहिले पनि माओवादीकै छ।
हजुर हजुर।
यो दोस्रो कार्यकाल हुँदै गर्दा पनि माओवादीले गर्यो भन्छ तर गरिरहेको छैन जस्तो
देखिँदैन, मैले ठ्याक्कै देखेको छुइनँ मैले ठ्याक्कै।
तपाईँलाई के लाग्छ, पार्टीले गर्ने हो कि व्यक्तिले गर्ने हो विकास चाहिँ?
अब विकास त त्यही व्यक्तिले को सोच राम्रो हुनुपर्छ, त्यसैले गर्ने हो होइन।
हजुर
अब पार्टी त एउटा माध्यम हो, एउटा भन्ने कुरा हो होइन।
हजुर
अब पार्टीभित्र के कस्ता छन् मलाई थाहा छैन त्यो विषयमा। अब पार्टी भन्ने चिज त मलाई थाहा पनि छैन त्यति, तर उनीहरूले गर्नुपर्ने
हजुर। राम्रो व्यक्तिलाई चुन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, जुन पार्टी भए पनि अब गाउँघरकोले बुझ्नु पर्यो र अब राम्रो व्यक्तिलाई चुनेर अगाडि बढाउनु पर्यो।
त्यही हो, त्यही हो, राम्रो व्यक्तिलाई चुन्नु पर्यो। हजुर हजुर हजुर, हो, त्यो अब पार्टी हेरेर हुँदैन होइन। हामी पार्टी पार्टी भनेर धेरै लाग्यौँ है, जनताहरू लागिरहेछन्, तर यसमा चाहिँ कसले गर्छ त विकास होइन, निष्पक्ष रूपमा कसले गर्छ त भन्ने कुरामा हामी अलिक बुझिँदैन कि जस्तो लाग्छ मलाई।
हजुर हजुर। ल, तपाईँले वडाप्रति आफ्नो असन्तुष्ट जनाउँदै तपाईँको यो अमूल्य समयको लागि म हृदयदेखि नै एकदमै कदर गर्दै तपाईँलाई मेरो च्यानलमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी फेरि भेट्दै गर्छौँ है।
हस् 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 त धन्यवाद।
हस् हस्।
हस्।